तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जाम माया कै टाढा भो नबसम पिरैमा।
म पनि करोड क्लबको गायक हुम्ला र भन्ने चाहिँ सोच्नु भएको थियो नि तपाईँले?
त्यो त मैले सोचेकै थिएन। अरूको पनि यसो हेर्दाखेरिमा कति गायक गायिकाहरूले यसरी पहिलो गीत नै यसरी सफलता प्राप्त गरेको कम रेकर्ड छ नि त। अब मेरो त पहिलो नै अनि यसरी करोड क्लबमा प्रवेश गर्दाखेरि म त अत्यन्तै खुसी छु। जहाँ पल्सा त्यहाँ तिमी र म जाम माया कहीँ टाढा भो नबसम पिरैमा, यो बजेकै हुन्छ। मैले मेला महोत्सवमा गाउनुभन्दा अगाडि चाहिँ उहाँहरूले त्यो सोच्नुहुन्न कि यो गीतको गायक म हो भनेर। जब मैले मेरो गीत हो भनेर प्रस्तुत गर्छु त्यसपछि अनि उहाँहरूलाई थाहा हुन्छ। त्यसपछि अझै यति क्राउड यति धेरै क्रेजी भएर नाच्नुहुन्छ, आफैहरूले पनि गाउनुहुन्छ।
भने कति पटकसम्म गाउनु भएको छ एउटै महोत्सवमा गएर?
महोत्सवमा मैले लगभग 3 पटकसम्म गाएको छु यो गीत, एउटै गीत।
होइन, एउटै गीत 3 पटक दोहोऱ्याइ दोहोऱ्याइ गाउनुभयो।
हजुर हजुर, पक्कै पनि गाएको छु।
तपाईँलाई पल शाहको गीतको चाहिँ सुपरहिट गायक भनेर भन्छ नि भन्दैन अहिले?
पल शाहको चिन्नेले त भन्नुहुन्छ, पल शाह जस्तो एक्टर गीतमा हुनुहुन्छ, त्यस्तो गीत गाउने मान्छे यस्तो सुपरहिट गाएको हो भने तपाईँ त स्टार हो नि भन्छन् कतिले त। अलिकति दुःख पनि लाग्छ किनभने फ्यामिली ब्याकग्राउन्ड त्यस्तो राम्रो थिएन। मेरो गाउँमा सबैभन्दा नाजुक गरिबीको चपेटामा परेको सबैभन्दा गरिब परिवार मेरो परिवार हो। मेरो परिवारमा अब चामलको भात खानु पऱ्यो भने हामीले दसैँ तिहार अथवा चाडपर्व कुर्नुपर्ने हुन्थ्यो। अनि त्यसपछि नत्र भने ढिँडो गुन्द्रुक धेरै मात्रामा अनि कोदोको खोले खाएर हुर्केको मान्छे हो। त्यस्तो त्यस्तो एकदमै कठिन समय थियो। अब घर फेरि खरको छानो थियो, खरहरू पनि वार्षिक रूपमा हामीले त्यो परिवर्तन गर्न सक्दैनथ्यौँ। खर नयाँ खरले छायो भने पो अनि त्यसपछि चुइँदैन।
चुइन्थेन पानी।
अब त्यही खर पुरानै भइराख्दाखेरिमा त आफ्नो बारीमा खर थिएन, अरूको बारीबाट लिएर आउनको लागि किन्न पैसा थिएन। त्यो भइसकेपछि अनि त्यो पनि चेन्ज गर्न नसक्दा पानी पर्दाखेरि जताततै चुइने। सम्झना त म मरेर चितामा नपुगुन्जेल चाहिँ यो कुराहरू सम्झनामै हुन्छन्, किनभने त्यति धेरै दुःख भोगेको छु। पारिवारिक अवस्था यस्तो नाजुक भयो कि बिचमा मैले पढाइ छोडेर कक्षा 8 पढ्दै थिएँ, अनि पढ्दा पढ्दै छोडेर 2 वर्ष म काठमाडौँ काम गर्न आएँ। खाएर लाएर भाँडा माझ्ने होइन, उसकै घरमा के बस्ने काम गर्ने।
भनेको त भाँडा पनि माझ्नुभयो तपाईँले?
भाँडा त जाडो महिनामा यस्तो माझियो कि त्यो नेवारको घरमा काम गर्नु बसेको है, बिहान पनि भाँडै माझ्नु परेको छ, बेलुका पनि भाँडै माझ्नु परेको छ। भाँडा त त्यो बेसिनमा हुन्छ नि यति यतिकै डङ्गुर भाँडा हुने। जीवन भनेको दुःख धेरै सुख थोरै अनुभूत गर्ने एउटा किताब हो। तिमीलाई जब लिएर हिँड्छु लाउँछ संसार जितेर फर्किन्छु, रातो डोरी सिरैमा तिमी र म जाम माया कै टाढा भो नबसम पिरैमा। आउँछ पक्कै पनि, एकदमै निर्धक्क भएर बस्नुहोस्। हाम्रो जुन पुरानो टिम हुनुहुन्छ त्यही पुरानो टिमले तिमी र म जाम माया भाग 2 पक्कै निकाल्नेछ। अब हामी सबैले देख्न पाउनेछौँ, हेर्न पाउनेछौँ। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
कान्तिपुर पार्टी। नमस्कार अनि हार्दिक स्वागत छ यति बेला कान्तिपुर पार्टीको पर्दामा म कविराज छु। केही समय अगाडि साङ्गीतिक बजारमा तिमी र म जाम माया बोलको गीत सार्वजनिक भएको थियो र यो गीत यति बेला आम दर्शक श्रोताले मन पराइसके पछाडि छोटो समयमा करोड क्लबमा प्रवेश गरेको छ। विशेषतः आज तिमी र म जाम माया गीतका गायक सुमन बेटीसँग मैले विशेष कुराकानी गरेको छु। तिमी र म जाम माया गीत रिलिज भएदेखि आजसम्म आउँदासम्मका उहाँका दुःख सुख सङ्घर्ष र सफलताको बारेमा विशेष कुराकानी गरेको छु। फेरि पनि तिमी र म जाम माया गीत करोड क्लब प्रवेश गरेकोमा धेरै धेरै बधाई सहित उहाँहरूको टिमलाई सम्झना व्यक्त गर्दै गीतका गायक सुमनजीसँग कुराकानी गरेको छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला भन्दै अब लाग्छु कुराकानीतर्फ। सुमन सर, एकदमै धेरै धेरै बधाई सहित स्वागत छ कान्तिपुर पार्टी र गोर्खा अनलाइन टिभीमा।
Thank you so much सरलाई, kantipurparty.com र गोर्खा अनलाइन टिभी दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
साङ्गीतिक बजार सुस्ताएको बेला एउटा नयाँ दोहोरी गीत केही समय अगाडि सार्वजनिक भएको थियो।
हजुर,
आज करोडभन्दा धेरै दर्शकको माया पाउनुभयो। यो खुसी कसरी लिन चाहनुहुन्छ?
खुसी, एकदमै खुसी छु अब भित्री हृदयदेखि नै। पहिलो त के हो भने हामीले दुःख गरे अनुसारको अहिले हामीले फल प्राप्त गरिरहेका छौँ। त्यति बेला अब गीत मेकिङको क्रममा, अडियो भिडियोहरू मेकिङको क्रममा जुन प्रकारले हामीले दुःख गरेर प्रिपेयर गरेर होइन भिडियो रिलिज गऱ्यौँ। अब सुरु सुरुमा त्यो प्रकारले गीत जाला भन्ने सोचेको थिएन, तर अहिले अनएक्सपेक्टेड त्यसरी ह्वात्तै भ्युज बढ्यो होइन। त्यसपछि अनि नसोचेको सफलता मिलेको जस्तो मलाई अनुभूत भइरहेको छ।
भनेको म पनि करोड क्लबको गायक हुम्ला र भन्ने चाहिँ सोच्नु भएको थियो नि तपाईँले?
त्यो त मैले सोचेकै थिएन, किनभने म त नयाँ पनि छु यो क्षेत्रमा। मेरो फेरि अब पहिलो अफिसियल गीत छ। अब त्यही हिसाबले पनि अब म आफै अरूको पनि यसो हेर्दाखेरिमा कति गायक गायिकाहरूले यसरी पहिलो गीत नै यसरी सफलता प्राप्त गरेको कम रेकर्ड छ नि त। अब मेरो त पहिलो नै अनि यसरी करोड क्लबमा प्रवेश गर्दाखेरि म त अत्यन्तै खुसी छु।
हेर्नुहोस् त, पहिलो गीत थियो तपाईँको जुन करोड क्लबमा प्रवेश मात्र गरेन, अहिले त मेला महोत्सवमा सबैभन्दा धेरै बज्ने गीत यही नै होला सायद।
हजुर, एकदमै। अब मेरो मात्रै बज्छ भन्ने त मलाई त्यस्तो लाग्दैन, तर अरू पनि बजेको हुन्छन्, त्यसको तुलनामा चाहिँ अझै धेरै डिमान्डेड सङ, त्यसपछि धेरैले मन पराउने गीत, धेरै मान्छेहरू झुम्ने गीत चाहिँ यही नै जस्तो लाग्छ।
ओके, गीतको यो चर्चासँगै जुन तपाईँले भिडियोमा खेलाउनु भएको थियो पल शाह, होइन, यति धेरै सपोर्ट भयो कि सायद पलजी पछिल्लो समय मेला महोत्सवमा यति धेरै व्यस्त हुनुहुन्छ, उहाँ जहाँ जानुहुन्छ तिमी र म जाम माया सँगै बज्छ होइन?
हजुर, एकदमै। जहाँ पल्सा त्यहाँ तिमी र म जाममा कहीँ टाढा भन बसौँ पिरेमा, यो बजेकै हुन्छ। अनि त्यस्तै गरी अब जहाँ काजी श्रेष्ठ हुनुहुन्छ त्यहाँ पनि बजेकै हुन्छ, जहाँ अहिले शान्तिश्री दिदी हुनुहुन्छ त्यहाँ पनि बजेकै हुन्छ। अब जहाँ अहिले गोविन्द पङ्गिनी दाई हुनुहुन्छ, आदरणीय सङ्गीतकार दाजु, उहाँले पनि विभिन्न माध्यमबाट यो गीतलाई प्रमोसन गरिराख्नु भएको छ। अनि त्यस्तै गरी म त यसै पनि भइहाल्छु।
तपाईँ अहिले स्टेजमा पनि गीतको चर्चासँगै थोरै थोरै अलिअलि स्टेजतिर पनि देखिन थाल्नुभयो होइन?
अहिले चाहिँ अलिकति क्लिक भइएको छ।
दर्शकहरूको कतिको साथ पाइँदो रहेछ, कतिको उत्साह पाइँदो रहेछ? वान्स टाइम वान्स टाइम चाहिँ कति भन्दा रहेछन् तलबाट?
भन्नुहुन्छ यो गीत एकचोटि सुनिसकेपछि, होइन सुन्न त सुनिसक्नु भएको हुन्छ गीत, उहाँहरूलाई कण्ठै छ कतिलाई। अनि त्यसपछि मैले नै गाएको हो भने चाहिँ त्यति थाहा छैन होइन। मैले मेला महोत्सवमा गाउनुभन्दा अगाडि चाहिँ उहाँहरूले त्यो सोच्नुहुन्न कि यो गीतको गायक म हो भनेर। जब मैले मेरो गीत हो भनेर प्रस्तुत गर्छु त्यसपछि अनि उहाँहरूलाई थाहा हुन्छ। त्यसपछि अझै यति क्राउड यति धेरै क्रेजी भएर नाच्नुहुन्छ, आफैहरूले पनि गाउनुहुन्छ, एकदमै खुसी लाग्छ त्यस्तो देख्दाखेरिमा।
भनेको तपाईँसँगै गाइदिन्छन् दर्शकहरूले पनि,
म सँगसँगै गाउनुहुन्छ, म सँगसँगै मैले आफूले अलिकति टुक्का उहाँहरूलाई गाउन छोडिदिएँ भने पनि उहाँहरूले पुरै गाउनुहुन्छ, त्यसरी छ।
कतिको खुसी लाग्दो रहेछ हेर्नु त, तपाईँभन्दा पनि पहिला दर्शकहरूले त्यो गीत आफै प्रष्टै गाइदिएर तपाईँलाई खुसी बनाइदिनुहुन्छ। मेला महोत्सवमा वान्स टाइम चाहिँ कति भन्ने हुँदो रहेछ?
जहाँसम्म जहाँ जहाँ मैले अहिले प्रोग्रामहरू पाइरहेको छु, जहाँ जहाँ पुग्छु त्यहाँ त वान्स मोर त पक्कै आउँछ यो गीतको लागि। अब अस्ति भर्खरै मात्र धादिङ महोत्सवमा पनि यो वान्स मोर आएको थियो। अब अन्य अन्य प्रोग्रामहरूमा पनि जाँदाखेरिमा वान्स मोर त आएकै हुन्छ, यसमा त दुविधै छैन।
भने कति पटकसम्म गाउनु भएको छ एउटै महोत्सवमा गएर?
महोत्सवमा मैले लगभग 3 पटकसम्म गाएको छु यो गीत, एउटै गीत।
होइन, एउटै गीत 3 पटक दोहोऱ्याइ दोहोऱ्याइ गाउनुभयो।
हजुर हजुर, पक्कै पनि गाएको छु।
भनेको गीत त यति धेरै हिट छ, तपाईँलाई चाहिँ कति चिन्छन् अहिले बाहिरतिर हिँड्दाखेरि, या जस्तो यो गीतको गायक तपाईँ हो भनेर चाहिँ कतिको सोध्ने गर्छन् नि?
अहिले चाहिँ हल्का फुल्का चिन्नुहुन्छ है मान्छेहरूले। पहिला चाहिँ अब लगभग मिलियन, 5 मिलियन, 6 मिलियन भ्युज पुग्दाखेरिमा पनि अब गीत हिट भइरहेछ तर गायक नचिनिने अवस्था थियो। तर अहिले चाहिँ अलिक क्लिक भएको छु, किनभने मेला महोत्सवहरूले पनि प्लस पोइन्ट गर्यो। अब हजुरहरू जस्तै यसरी मिडियाबाट साथ सपोर्ट दिएर पनि अलिकति क्लिक भएको छु, त्यसले गर्दा अहिले अलिक बढी नोटिस भइन्छ।
ओके, अब गीतै सुनाउन एक टुक्का होइन, तिम्रो पाउले छोएको धुलो भन्ने शब्द अहिले जताततै पलजी जता जानुहुन्छ त्यही बजिरहेको थियो, त्यही टुक्का सुनाउन।
हजुर, पक्कै पनि यो टुक्का त अब छोड्ने कुरै भएन, किनभने टिकटकमा पनि यही टुक्का अझै बढी हिट छ।
र प्राय गीतका सबै टुक्का नै हिटै छन् चाहिँ होइन।
छन चाहिँ सबै हिट छन्, अझै क्लिक भएको टुक्का यो छ। ओके। तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जाम माया कै टाढा भो नबसम पिरैमा, तिमी र म जाम माया कै टाढा भो नबसम पिरैमा। Thank you.
Okay, कतिले त पलजी खेलेरै गीत चलो भन्ने रेस्पोन्स पनि दिएका थिए कि यहाँनिर, त्यो चाहिँ कसरी भन्नुहुन्छ यो बारेमा चाहिँ?
हजुर, त्यसलाई मैले स्वीकार्नुपर्छ, किनभने पलजी हुनुहुन्छ, अब उहाँको एक प्रकारको स्टारडम छ होइन। अब उहाँलाई नै हामीले फेरि भिडियोमा कास्ट गर्दाखेरिमा त एक प्रकारको उहाँको फ्यान फलोइङ जति हुनुहुन्छ शुभचिन्तक, उहाँहरूले त पक्कै हेर्नुहुन्छ होइन। र जसले अब पछिल्लो समय उहाँ विवादमा पनि आउनुभयो नि त, अब विवादमा पनि आइसकेपछि पनि अब जसले उहाँहरूलाई अलिकति हेट गरेर हेर्नुहुन्थ्यो उहाँहरूले पनि हेर्नुहुन्छ कि फेरि। अब विवादै भए तापनि अब यो मनै पर्दैन यो हिरो भने तापनि कसरी हेर्नुहुन्छ भने कस्तो चाहिँ रहेछ त्यो भिडियो, के चाहिँ स्टोरीमा चाहिँ खेल्नु भएछ त भनेर हेर्नुहुन्छ। अब विशेष भूमिका अब पलजीको त छ, हामीलाई यसै थाहा छ, तर जस्तो यो गीतमा भिडियोमा अडियोमा मेकिङको लागि जति पनि हामीले पनि फेरि दुःख गरेका छौँ, त्यसमा हाम्रो पनि हात त पक्कै भइहाल्छ,
दुःख गर्नुभयो, भनेको टिममा जोडिने सबैको उत्तिकै योगदान त छँदैछ।
छँदैछ त्यो त। अब प्रमोसनको हिसाबले अब पलजीको फ्यान फलोइङ पनि धेरै हुनुहुन्छ होइन। अब फेरि उहाँ एउटा मुभी एक्टर पनि हुनुहुन्छ भनिसकेपछि त फ्यान फलोइङको कारणले गर्दाखेरिमा पनि धेरैभन्दा धेरै उहाँको कारणले गर्दाखेरिमा सपोर्ट भएको।
तपाईँलाई पल शाहको गीतको चाहिँ सुपरहिट गायक भनेर भन्छ नि भन्दैन अहिले?
पल शाहको चिन्नेले त भन्नुहुन्छ, पल शाह जस्तो एक्टर गीतमा हुनुहुन्छ, त्यस्तो गीत गाउने मान्छे यस्तो सुपरहिट गायक हो भने तपाईँ त स्टार हो नि भन्छन् कतिले त।
दर्शकहरूको यो माया पाउँदाखेरि चाहिँ कतिको गर्व महसुस हुने रहेछ, कतिको खुसी हुने रहेछ नि?
एउटा गायक गायिकालाई यस्तो माया यस्तो हौसला पाउँदाखेरिमा लाग्ने खुसी जति अरू खुसी के होला र। मलाई त्यस्तै एकदमै खुसी छ।
ओके, खुसी हुनुहुन्छ। तिमी र म जाम माया विशेषमै छौँ हामी। करोड क्लब पछिल्लो समय लामो समय भएको थियो दोहोरी गीत करोड क्लबमा नगएको होइन, यो खुसी तपाईँ र तपाईँको टिमले दर्शकहरूलाई दियो।
हजुर,
ती राम्रो गीत जताततै बज्छ होइन, यसको चर्चा परिचर्चा यति धेरै छ होइन, कतिको खुसी महसुस गर्नुहुन्छ हेर्नु त? रेस्टुरेन्टमा गए पनि यही गीत सुनिरहेको हुन्छौँ, मेला महोत्सवका त कुरै छोडौँ होइन, अन्त अन्त भन्ज्याङ चौतारी उकाली ओह्राली जताततै बजिरहेको छ क्या।
यस्तोसम्म छ कि यो गीत मान्छेहरूले डाउनलोड गरेर होइन, जहाँ चाहिँ वाइफाईहरूको अभाइलेबल हुँदैन नि त्यस्तो ठाउँमा चाहिँ जहाँ वाइफाई भएको ठाउँ हुन्छ त्यहाँ आएर डाउनलोड गरेर प्ले गरिराख्ने, एकदम विकट ठाउँहरूमा पनि त्यस्तो समेत मैले पाएको छु। खुसी लाग्छ। अब मैले विशेष धन्यवाद दिनैपर्छ यता मेरो आदरणीय दाई गोविन्द पङ्गेनीलाई, उहाँको शब्द सङ्गीतमा भएको गीत हो। अनि त्यस्तै गरी विशेष धन्यवाद फेरि शान्तिश्री परियार दिदीलाई दिनुपर्छ। मलाई त सुरु सुरुमा त डर लागिरहेको थियो, अब मैले त गीत गाउन सक्दिनँ कि के हो, अब यो लोकगीत छ, अब कसरी गाउने त। शान्तिश्री दिदीको आफैमा एउटा जेम हुनुहुन्छ उहाँ होइन, उहाँसँग अब मैले गाउँदाखेरिमा के होला त भनेर मलाई डर थियो कि एक प्रकारको। तर मेरो आवाजलाई एकदमै मन पराइदिनु भयो अडियन्सले, दर्शक श्रोताहरूले, देश तथा विदेशमा छरिएर जति पनि बस्नु भएको छ उहाँहरूले मलाई पर्सनल्ली पनि म्यासेज गरिराख्नुहुन्छ, ए यो बल्ल थाहा भयो तपाईँको गीत रहेछ, तपाईँ मसँग पहिले फेसबुकमा एड हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो है भनेर पठाइरहनु भएको हुन्छ। यसरी डाँडा काँडा भन्ज्याङ चौतारी सबैतिर गुन्जिँदाखेरिमा खुसी लाग्छ।
ओके, अब धेरैजनाले पहिलो भागको अपार सफलतापछि दोस्रो भाग पनि खोज्ने गर्छन् पार्ट टूको रूपमा होइन, अब यो गीतको दोस्रो सिक्वेल चाहिँ कहिले आउला भन्ने धेरैको प्रश्न छ नि, के भन्नुहुन्छ?
हजुर छ, आउँछ पक्कै पनि, एकदमै निर्धक्क भएर बस्नुहोस्। हाम्रो जुन पुरानो टिम हुनुहुन्छ त्यही पुरानो टिमले तिमी र म जाम माया भाग 2 पक्कै निकाल्नेछ। अब हामी सबैले देख्न पाउनेछौँ, हेर्न पाउनेछौँ, आउँछ त्यो
भनेको पुरानो टिम यसमा देख्न पाइन्छ, जस्तो पलजीलाई पनि भिडियोमा देख्न पाइएला नि अब दोस्रो भागमा।
अवश्य पनि। अब पलजीले यत्रो सपोर्ट गर्नुभएको छ त फेरि उहाँलाई फेरि सेकेन्ड पार्टमा इग्नोर गर्ने त कुरै हुँदैन। पक्कै पनि हाम्रो पुरानै टिम हुन्छ, हामीले गर्छौँ।
ओके, अब तिमी र म जाम माया पछाडि तपाईँका अन्य गीतहरू पनि सार्वजनिक भए होइन, जस्तो तपाईँले गाउनुभएको गीत
हजुर, एउटा गीत सार्वजनिक भएको छ, एउटा गीत सार्वजनिक भएको छ। त्यो चाहिँ म अब आधुनिक जनराको पनि भएको कारणले गर्दा एउटा आधुनिक फिल्मी शैलीको गीत निकालेको हुँ। जीवन ढुङ्गेलको शब्द सङ्गीत, सरी सङ्गीत उहाँको हो, एकेन्द्र भुल भाइको चाहिँ शब्द रहेको छ, जसमा अस्मिता अधिकारी र मैले गाएको हो। बिना राउत र सरोज प्रजा भाइ र बहिनीले खेल्नु भएको छ। राम्रो खाले गीत छ त्यो पनि, हेरिदिनु होला सबैले।
भनेको त्यो गीत पनि राम्रै सफलता पाए होइन, दोस्रो गीतले पनि तपाईँको
राम्रो भनेर त्यति धेरै राम्रो पनि होइन, त्यति धेरै नराम्रो पनि होइन, ठिक्क मिडियम लेभलको भयो भनौँ न। अब त्यसमा प्रचार प्रसारको पनि अलिकति कमी भयो होला, किनभने जब त्यो गीत रिलिज गर्ने टाइम भयो टिकटक पनि बन्द भयो। त्यो भइसकेपछि हामीले चाहिँ टिकटक ओरिएन्टेड भएर त्यो गीत प्रोसेसिङ गर्दै थियौँ, बनाइरहेका थियौँ।
बनाउनु भएको थियो,
ठ्याक्कै टिकटक पनि बन्द भयो, अब प्रमोसनको कुराहरूमा अलिकति कमी भयो। तर जति अहिले भ्युज गएको छ त्यसलाई पनि मैले एकदमै राम्रो मानेको छु।
राम्रो मान्नु भएको छ। ओके, अब के छ तपाईँका गीत सङ्गीतहरू होइन, पहिलो दोस्रो गीत नै धेरै सफलता भइसके पछाडि नयाँ नयाँ कलाकार इन्डस्ट्रीमा लागेको सङ्घर्ष धेरै गर्नुभयो होइन, हामी त्यो कुरा पनि गरौँला। नेपाल आइडलसम्मका कुराकानीहरू छन् तपाईँका, त्यो बाहेक अब चाहिँ तपाईँका आउने गीतहरू के के छन्, के के तयारी गर्दै हुनुहुन्छ होइन?
हजुर, गीतहरू लगभग 4-5 वटा क्युमा छ मेरो। अब कुन पछि कुन गर्ने भनेर त्यो सेड्युलिङ मात्रै भइरहेको छ। जस्तो अब दर्शकहरूको कतिको चाहना पनि थियो, मलाई म्यासेज पनि पठाउनु भएको थियो, अब गीत सुनियो, अब हजुर नै एकचोटि फुल भिडियोमा आएको पनि देख्न पाउनु पर्यो भन्ने कुरो गर्नुभएको थियो। अब त्यो पनि पुरा हुँदैछ बिस्तारै। लगभग 4 देखि 5 वटा गीतहरू मेरो यो वर्ष त अब सकिन लागिसक्यो, जे होस् आउँदैछन्।
भनेको अब आफै मोडलिङतिर देखिनुहुन्छ अब,
आफै पनि अब म देखिँदैछु। मलाई पहिलादेखि नै चाहना त थियो, अब चाहना हुँदा हुँदै पनि फेरि कति चाहिँ पुरा गर्न सकिन्न नि त। अब सुरु सुरुमा भएको कारणले गर्दाखेरिमा पुरा हुँदैन। अब अहिले चाहिँ अब आफैले पनि अलिकति केही बुझेको हो कि जस्तो फिल गरेर मैले आफैले डेब्यु गर्दैछु भनौँ।
भनेको भिडियोमा अभिनय गऱ्यो भने छिटो क्लिक पनि भइन्छ होला, दर्शकहरूले त्यो रूपमा चिन्नुहुन्छ।
त्यो पनि भइन्छ, त्यो पनि हो। धेरैले मलाई सजेस्ट पनि गर्नुभएको छ, यही सङ्गीत क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि मलाई धेरैले अब आफै पनि खेल्नुहोस् त्यसपछि अझै क्लिक भइन्छ भन्ने कुरो गर्नुभएको छ। अब म सोही सुझाव सल्लाह अनुसार अगाडि बढ्दैछु।
ओके, अब भनेको म्युजिक भिडियोमा पनि तपाईँलाई देख्न पाइने भयो।
अवश्य अब एकदमै एकदमै शीघ्र रूपमा देख्न पाइन्छ।
ओके, तपाईँको दोस्रो गीत सुनाउन यति बेला तपाईँ र अस्मिता अधिकारीको आवाजमा जुन गीत आएको थियो त्यो पनि राम्रै दर्शकहरूले रुचाउनु भयो भनौँ न।
ओके, अस्मिता अधिकारी जी र मैले गाएको गीत आधुनिक फिल्मी शैलीको गीत छ, सुन्नु होला है त। तिम्रै नाममा यो जिन्दगी पास गरौँला, मायाले सजाउँदै सँगै रहौँला, भेट्दा मात्रै ठिक्क पार्ने बानी होला नि, दायाँ बायाँ डुल्ने त्यो मनजाली होला नि, हर क्षण मलाई चाहिँ तिम्रै खाँचो भो, झुटो होइन मेरो माया कसम साँचो हो, झुटो होइन मेरो माया कसम साँचो हो, बोली वचन मात्रै मिठो होला केटोको, बोली वचन मात्रै मिठो होला केटोको। Thank you. मेरो चाहिँ लगातार प्रोग्रामहरू परेर अहिले अलि स्वर पनि अलिअलि गइरहेछ, केही छैन।
त्यो पनि सुनियो, पहिलो गीत पनि सुनियो, दोस्रो गीत पनि सुनियो। बिस्तारै मेला महोत्सवमा तपाईँको हुनपर्ने जति व्यस्तता देखिया छैन, तैपनि फ्याट्ट फुट्ट बोलाइरहन्छ।
छैन।
कतिको चित्त दुख्दो रहेछ एउटा कुरा गरौँ न, जस्तो यति धेरै गीत हिट भएको छ होइन, कतिपय कलाकारहरू अर्काको ट्र्याक लिएर गएर गीत गाइरहेको हुन्छन् होइन, त्यो तपाईँको गीत पनि अरूहरूले गाएको देखिरहेको थियौँ हामीले, गाउनुहुन्छ, तर तपाईँहरू जो ओरिजिनल स्रष्टा सर्जक हुनुहुन्छ होइन, यति धेरै सुपरहिट गीत बजारमा दिँदा पनि मेला महोत्सवमा भने त्यति धेरै व्यस्तता देखिन्न कि।
हजुर, एकदमै। त्यसमा मैले खै के भन्ने, अब मैले केही भन्नै सक्दिनँ। अब यो विषयमा विभिन्न सामाजिक सञ्जालमा विभिन्न कुराहरू पनि आइरहेका छन्, हामीले देख्न सक्छौँ होइन। अब ठेकदारीपन भनेर भन्ने कुरा आइरहेछ, नाम काट्ने चलन भन्ने कुरा आइरहेछ होइन। अब त्यस्तो पनि छन् त। अब फेरि मेला महोत्सवमा आयोजकहरूले पनि के हो भने उहाँहरूलाई पनि एक प्रकारको बाध्यता व्यवस्था छ नि त। अब अझै क्लिक भएको चलेको राम्रो कलाकार लग्यो भने दर्शकहरूको पनि त्यहाँ भिडभाड हुने गर्छ, जम्मा हुने गर्छ होइन। त्यसले गर्दा टिकट पनि त्यो अनुसार सेल्स हुने भयो, त्यो अनुसार अब उहाँहरूलाई पनि प्रफिट हुने भयो। त्यो हिसाबले पनि उहाँहरूले चाहिँ अब आयोजकहरूले त्यस्तो प्रकारको सिङ्गरहरू खोजेर लानुहुन्छ। कति त फेरि अब आफ्नो नजिकको मान्छेहरूलाई पनि लानुहुन्छ होइन। मैले यतिसम्म देखेको छु कि आफ्नो एउटा अफिसियल गीत नभएको मान्छेहरू पनि गइरहेका हुन्छन् नि त होइन। अब त्यो हामीले चाहिँ त्यसमा केही छेकबार गर्नै सकिन्न। अब यस्तो भन्ने उस्तो भन्ने, अब त्यो आयोजकहरूको दिमागमा भर पर्ने कुरा हो होइन। उहाँहरूको मनस्थिति कस्तो हुन्छ, कतिको ठेकदारी पनि लागेर पनि त्यस्तो हुनसक्छ। ठेकदारलाई अब कुन कुन कलाकार लाने आफूलाई इच्छा अनुसार त्यो पनि गरिरहेको हुनसक्छ। अहिले नेपालको माहौलमा त्यो भन्नै सकिन्न, यो चाहिँ यति क्लिक भएको छ तर पनि यसले पाएन, अनि फेरि यति एउटा गीत नहुनेले पनि यसले चाहिँ पाइरहेको छ भनेर भन्दा यो यसमा अब विभिन्न फ्याक्टरहरू छन्। अब त्यही मध्ये म परेको हुनसक्छ। अब करोड क्लबमा गीत त गइरहेछ, अब गीत जताततै सर्वत्र हिट छ होइन। अब मेला महोत्सवको कुराहरू चाहिँ अलिक कम कम आउनुमा अब कस्तो भने नयाँ नयाँ अनुहार भएको कारणले गर्दाखेरिमा अब उहाँहरूलाई त्यो एउटा कन्फिडेन्ट नभए हुनसक्छ, यो मान्छेलाई यो कलाकारलाई बोलाइयो भने फेरि अलिकति लसमा पनि गइने हो कि भन्ने पनि हुनसक्छ। तर जहाँसम्म पनि मलाई एक ठाउँमा बोलाइसकेपछि अर्को ठाउँमा स्योर बोलाउँछन् फेरि, किनभने मेरो प्रस्तुति पनि त्यही अनुसारको हुने भएको कारणले गर्दा जसले देखेको हुन्न नि, प्रस्तुति नदेखिनसम्म त विश्वास हुँदैन नि त, यो कलाकारले यस्तो गर्दैन होला भन्ने हुन्छ, त्यति धमाका मचाउँदैन टाइपको हुन्छ। तर एकचोटि प्रस्तुति देखिसकेपछि अर्कोचोटि स्योर बोलाउँछन् फेरि, त्यो चाहिँ कन्फर्म हो।
त्यो पनि हुन्छ। ओके, यो सफलता यो खुसीसँगै हामी थोरै विगततिर जाउँ न होइन।
हुन्छ।
नेपाल आइडलको सिजन सायद 3 मा होला।
नेपाल आइडल पनि धेरैचोटि फाइट गरेको हो, अनि त्यसपछि यता भोइस अफ नेपाल सिजन 3 पनि गएको हो। म सिजन 3मा चाहिँ अब त्यति बेला म्युजिकको नलेज पनि थिएन, म आफ्नै अब नेचुरल्ली जति गाउन सक्थेँ त्यो हिसाबले जाँदाखेरिमा अब ब्लाइन्ड अडिसनसम्म पर्न सफल भएको थिएँ। तर फेरि भोइस अफ नेपालमा ब्लाइन्ड अडिसनमा पर्नु भनेको फेरि not a joke, त्यो भनेको चाहिँ डिजिटल अडिसन दिने व्यक्तिहरू मात्रै त्यहाँ 45-50 हजारको हाराहारीमा हुन्छन्। त्यो 45-50 हजारबाट छानेर उहाँहरूले 120 जनामा ल्याउनुहुन्छ। 45-50 हजारको त्यो ग्रुपबाट 120 जनामा पर्नु भनेको नि त्यो त जोक होइन नि त। त्यसको लागि पनि एक प्रकारको ट्यालेन्ट त चाहिन्छ। अब त्यहाँभन्दा माथि जानको लागि भनेको अब 64 जना छान्ने हो, 120बाट 64मा पुऱ्याउनुहुन्छ उहाँहरूले, बाँकी फाल्ने हो ब्लाइन्डबाट नकआउटमा जानलाई, सरी ब्याटलमा जानलाई। त्यो अनुसार अब त्यति बेला मेरो म्युजिक पनि नलेज नभएको, अब अलिकति आफ्नै पनि सुधार गर्नुपर्ने कुराहरू छन् नि त, त्यसले गर्दा पनि हो। अब उता नेपाल आइडलतिर पनि गएको हो म, धेरै फाइट गरेको। अब सङ्गीत क्षेत्र नै आफ्नो कर्मथलो बनाइसकेपछि त अब जता जता अवसर मिल्छ त्यता त्यता त जानु परिहाल्यो। जाने क्रममा नेपाल आइडलमा पनि अब प्रि अडिसन राउन्डहरू पार गरेर कतिचोटि थिएटर राउन्डबाट पनि आउट भइएको छ, कतिचोटि प्रि अडिसनबाट पनि आउट भइएको छ। त्यो छन् त सङ्घर्षहरू छन्।
थोरै आज चाहिँ अलिकति पुरानो विगत सम्झौँ न, कसरी कलाकारिता क्षेत्रमा आउनुभएको थियो होइन।
हजुर,
धादिङदेखि काठमाडौँसम्मको यात्रा, त्योबाट रेकर्डिङ स्टुडियोसम्मको यात्रा स्मरण गरौँ थोरै।
अलिकति दुःख पनि लाग्छ किनभने फ्यामिली ब्याकग्राउन्ड त्यस्तो राम्रो थिएन, त्यस्तो होइन राम्रै थिएन होइन। अब मेरो फ्यामिलीमा गीत गाउने भनेर अलिकति कला, थोरै कला बोकेर जन्मिएको मै हो। अब फेरि फ्यामिलीबाट सपोर्ट मिल्ने कुरो त पक्कै थिएन। त्यसपछि अब काठमाडौँ आइसकेपछि आफैले काम गर्ने, पढ्ने, अनि फेरि म्युजिक पनि सिक्ने, गायन क्षेत्रमा अगाडि बढ्ने भन्ने एउटा प्रकारको अवस्था थियो। अब पढ्नु पनि परेको छ, म्युजिक क्षेत्रमा पनि लाग्नु परेको छ, फेरि कमाएर आफू पनि काठमाडौँमा बाँच्नु परेको छ भने जस्तो एकदम च्यालेन्ज थियो। अब तैपनि अब विकल्प खोज्दै जाँदा दोहोरी साँझहरू, अनि गजल बारहरू, लाउन्ज बार, अनि यस्तै बर्गर हाउसहरू, यस्तो जहाँ लाइभ म्युजिकहरू हुन्छ त्यस्तो त्यस्तो ठाउँहरूमा कन्ट्याक्ट भयो। त्यो भइसकेपछि अनि बिस्तारै गाउँदै गाउँदै गएँ। अब गाउँदै गाउँदै जाँदाखेरिमा अब यताबाट पकेट खर्च भने नि आउँथ्यो, कोठा भाडा तिर्न मिल्थ्यो, त्यति खर्च आउँथ्यो। अब यता कलेज पढ्दै गर्दाखेरिमा त्यो हुन्छ नि, कलेज पढ्दै गर्दाखेरिमा अब कलेजका खर्चहरू पनि टर्थ्यो। त्यसरी अब सङ्घर्ष गर्दै गर्दै गइयो। अनि कतिले अब गीत रेकर्डिङ गराइन्छ तिमीलाई भनेर त्यो कतिचोटि दोहोरी साँझहरूमा त्यस्ता मान्छेहरू भेटिए। उनीहरूले फेरि आश्वासन मात्रै दिएर गए, भोलिपल्ट निराश बनाइदिए होइन। अब गीत रेकर्डिङ गराइन्छु तपाईँको, यस्तो स्वर राम्रो लाग्यो, शब्द मेरो हुन्छ, सङ्गीत यसको हुन्छ, तपाईँको भोकल हालिन्छ भनेर पुरै पुरै उहाँहरूले त त्यो ढुक्क बनाइदिएर जानुहुन्थ्यो होइन।
गायक बनाइदिनु
ल है अब चाहिँ केही होला, दिन आए जस्तो छ भनेर सोच्यो, तर त्यो हुँदैन थियो। तैपनि अब त्यस्तो धेरै धोका खाइसकेपछि सङ्घर्ष गर्दै गर्दै गइयो। अब आफैले गर्नुपर्ने रहेछ भनेर बुझियो। अनि पछि बिस्तारै बिस्तारै काम गर्दै जाने क्रममा गोविन्द पङ्गेनी दाईसँग मेरो भेट भयो। त्यसपछि अनि हामी अगाडि बढेको सङ्गीत क्षेत्रमा।
भनेको बच्चादेखिकै कलाकार भन्ने तपाईँको सपना,
सपना त मेरो बच्चादेखि नै थियो। अब मेरो त्यति बेला एकदमै मनपर्ने गायक भनेको प्रमोद खरेल हुनुहुन्थ्यो। अनि प्रमोद खरेलको गीतहरू सुन्दै हुर्किँदै गरेको मान्छे हो म। सुन्न त अरू गायक गायिकाको पनि सुनियो,
तर वान is best भन्दा प्रमोद खरेल चाहिँ तपाईँको favourite हुनुहुन्थ्यो।
one of the best singer हुन्छ नि प्रमोद खरेल हुनुहुन्थ्यो। अनि उहाँको गीतहरू चाहिँ धेरै गाउँथेँ म। त्यसपछि अनि बिस्तारै अगाडि बढेको सङ्गीत क्षेत्रमा मोह जाग्यो त्यसपछि।
मजा। ओके, प्रमोदजीको कुनै एउटा गीत सुनाऊ यति बेला।
हुन्छ, प्रमोद दाईको त धेरै गीतहरू हिट छन् होइन। अहिले पछिल्लो अवस्थामा एकनारायण भण्डारीज्यूको भनौँ होइन, उहाँको क्रिएसन प्रमोद दाईले गाउनुभएको गीत हो, प्रस्तुत गर्छु यता। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। Thank you.
यति राम्रो गीत उहाँकै कारणबाट प्रभावित भएर अहिले एउटा सङ्घर्षशील सफल कलाकारको रूपमा स्थापित हुनुभयो।
एकदम मनपर्छ क्या एकदमै। अहिले चाहिँ अब सङ्घर्ष गर्दैछु होइन, धेरै बाँकी छ, प्रभाव उहाँको छ, तर भेट्न चाहिँ पाएको छैन। भेट्नै पाएको त नभनौँ होइन, एक दुईचोटि त भेट भएको हो उहाँसँग। अब उहाँ पनि बिजी, म पनि अब उहाँलाई फेरि बिजी हुँदाखेरिमा डिस्टर्ब गर्न मिलेन, त्यसरी चाहिँ हो। तर अब कहिलेकाहीँ मिल्यो भने सायद भेट होला, कुराकानी होला।
ओके, हामी थोरै घरायसी कुराकानी गर्दै थियौँ कि होइन, त्यो विगत धेरैले भन्ने गर्छन् धनीका छोराभन्दा गरिबका छोराहरू सफल हुन्छन् अरे भनेर इतिहासमा धेरै नामहरू देखिएका छन् होइन।
हजुर हजुर,
दुःख गरेकोले वास्तवमा जीवन बुझेको हुन्छ अरे, जीवन बुझेकोले सङ्घर्ष बुझ्छ अरे र सफल जिन्दगी बन्छ भन्ने कुराहरू त सुनिरहेका थियौँ। तर धेरै सफल व्यक्तिहरूको विगत हेर्ने हो भने पनि उहाँहरू बिना सङ्घर्ष कोही पनि सफल भएको देखिएको छैन। तपाईँको पनि गीत सङ्गीतको क्षेत्रमा लामो समयको सङ्घर्षपछि थोरै थोरै खुसीको क्षणहरू त भइहाले।
छैन,
यो भइरहँदाखेरि फेरि विगतका कुराहरू आइहाल्छन् क्या, जोडिहाल्छन्, कस्तो रहेछ उहाँको विगत, कसरी गीत सङ्गीतमा एट्र्याक्ट हुनुभएको रहेछ भन्ने कुरा त आइहाले।
आउँछन्, जोडिन्छ।
यो पारिवारिक अवस्था चाहिँ नाजुकै थियो है पहिला पनि।
एकदमै नाजुक थियो। त्यो मेरो गाउँमा सबैभन्दा नाजुक, गरिबीको चपेटामा परेको सबैभन्दा गरिब परिवार मेरो परिवार हो होइन। अब मैले विभिन्न मिडियाहरूमा पनि यो कुरा खुलाएको छु र आज पनि भन्दैछु। जस्तो मेरो परिवारमा अब चामलको भात खानु पर्यो भने हामीले दसैँ तिहार अथवा चाडपर्व कुर्नुपर्ने हुन्थ्यो। अनि त्यसपछि नत्र भने ढिँडो गुन्द्रुक धेरै मात्रामा अनि कोदोको खोले खाएर हुर्केको मान्छे म। दसौँ वर्ष बाँदर लाग्ने बारीमा बारी त्यो मकै कुरेर होइन, मकै जोगाएर त्यही पिठो खानुपर्छ नि त हामीले त। अनि त्यसरी जोगाएर दसौँ वर्ष, किनभने कक्षा 1 देखि 10 कक्षासम्म म गाउँमै बसेर पढेँ। त्यो भइसकेपछि त दसैँ वर्ष मैले बाँदर कुरेको पनि रेकर्ड छ होइन। अनि त्यो झरीमा भिज्दै भिज्दै यो प्लास्टिक, त्यो प्लास्टिक त हुन्थ्यो होइन, ओढ्ने प्लास्टिक पानीबाट जोगिन, अब त्यो ठुलो पानी पर्दा त्यसले पनि जोगाउँदैन। त्यस्तो त्यस्तो एकदमै कठिन समय थियो। अब घर फेरि खरको छानो थियो, खरहरू पनि वार्षिक रूपमा हामीले त्यो परिवर्तन गर्न सक्दैनथ्यौँ। खर नयाँ खरले छायो भने पो अनि त्यसपछि चुइँदैन।
चुइन्थेन पानी।
अब त्यही खर पुरानै भइराख्दाखेरिमा त आफ्नो बारीमा खर थिएन, अरूको बारीबाट लिएर आउनको लागि किन्न पैसा थिएन। त्यो भइसकेपछि अनि त्यो पनि चेन्ज गर्न नसक्दा पानी पर्दाखेरि जताततै चुइने होइन, सर्प मुसा बिरालो त्यस्तै घरभित्र पस्ने, घरको वरिपरि पनि पर्खालभन्दा पनि अझै बढी त्यो काँडाहरूले बारेको, सिमलीको त्यो बुट्टाहरूले बारेको त्यस्तो लिपेको पर्खाल थियो अनि एकदमै डर थियो। त्यस्तो अवस्था पनि काटेर आइयो होइन। तैपनि सङ्गीतप्रतिको मोह चाहिँ मेरो कहिल्यै हटेन त्यस्तो दुःख पाउँदा नि।
भनेको त्यो पुराना दिनहरू त सम्झनामा आउँछ होला नि आजभोलि पनि।
सम्झना त म मरेर चितामा नपुगुन्जेल चाहिँ यो कुराहरू सम्झनामै हुन्छन्, किनभने त्यति धेरै दुःख भोगेको छु। अब बिचमा मैले त मेरो आफ्नो पढाइ छोडेर पनि पारिवारिक अवस्था यस्तो नाजुक भयो कि बिचमा मैले पढाइ छोडेर कक्षा 8 पढ्दै थिएँ, अनि पढ्दा पढ्दै छोडेर 2 वर्ष म काठमाडौँ काम गर्न आएँ। मेरो त्यहाँ गाउँमा कस्तो छ भने धेरै परिवारहरू एकदमै अशिक्षित छन् कि। कस्तो छ भन्दा उहाँहरूको परिवारबाट चाहिँ बुवा आमाले पनि नपढेको, अनि फेरि आफ्नो छोराछोरीहरूले पनि जसरी हुन्छ अलिकति ठुलो हुर्के बढ्यो भने पैसा कमाइदिए हुन्थ्यो, आर्थिक उपार्जन गर्दै हुन्थ्यो भन्ने सोच्ने होइन। अनि त्यो भइसकेपछि सबैजना मेरै लेभलका साथीहरू पनि कतिजना बच्चामै पढाइ छोडेर यता आए। अब त्यही माहौलमा म पनि आउँथेँ भनेपछि मेरो पनि परिवारमा नाजुक अवस्था थियो भनेपछि मैले पनि पढाइ छोडेर 8 कक्षा पढ्दा पढ्दै पढाइ छोडेर काठमाडौँ आएँ। त म त त्यति बेला एकदम सानो। अनि त्यसपछि एउटा नेवारकोमा काम गर्न बसेँ। त्यहाँ त अनि त्यति बेलै 50 किलोको मैदा आँटाको बोराहरू, चामलको बोराहरू उठाएर पसल पसलमा लानुपर्ने होइन, ग्यासको सिलिन्डरहरू 5 तला माथि लानुपर्ने, यस्ता यस्ता विकराल अवस्थाहरू थियो।
भनेको भारी बोक्ने काम गर्नुभयो सानैमा।
भारी बोक्ने काम 2 वर्ष गरेँ मैले सानैमा। अनि मलाई जहाँ पनि के ग्यासको सिलिन्डर 5 तला माथि 6 तला माथि घरमा पुऱ्याउँदाखेरिमा अनि त्यहाँको मान्छेले भने यस्तो सानो क्युट बच्चा भएर पनि किन यस्तो पढाइ छोडेर काम गर्न आएको भनेर 50 रुपियाँ 20 रुपियाँ टिप्स दिनुहुन्थ्यो कि। अब उहाँहरूलाई त त्यो थाहा छैन नि त मेरो पारिवारिक अवस्था कस्तो थियो र म किन छोडेर आएँ भन्ने कुरो त थाहा थिएन उहाँहरूलाई। अनि म चाहिँ अब केही नभनिकन जवाफ त्यति नदिइकन फर्किन्थेँ, यसो लजाएको जस्तो गरेर। त्यस्तो विकराल अवस्थाहरू छ। अब जस्तो यहाँ फेरि नेवारकोमा त्यति बेला के चलन थियो भने खाएर लाएर भाँडा माझ्ने होइन, उसकै घरमा के बस्ने काम गर्ने।
भनेको त्यो भाँडा पनि माझ्नुभयो तपाईँले?
भाँडा त जाडो महिनामा यस्तो माझियो कि त्यो नेवारको घरमा काम गर्नु बसेको है, बिहान पनि भाँडै माझ्नु परेको छ, बेलुका पनि भाँडै माझ्नु परेको छ। भाँडा त त्यो बेसिनमा हुन्छ नि यति यतिकै डङ्गुर भाँडा हुने, त्यो भइस
भनेको आफूभन्दा ठुला हुन्थ्यो होला भाँडा पनि।
ल अनि उछाल्नै नसक्ने भाँडा त त्यो मोमो पकाएको हुने है ठुलो ठुलो भाँडाहरूमा। त्यसपछि फेरि अरू के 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 नेवारहरूले हामीले यसै प्रसिद्ध छ त नेवारी खाजा भनेर, त्यो उनीहरूको आइटम त्यो पकाएको अब त्यो सबै भाँडाहरू त सब मैले माझ्नुपर्ने। अब खाना पनि उनीहरूले खाइसकेपछि बल्ल लास्टमा दिन्थ्यो मलाई। अनि एउटा जनावरलाई जस्तो व्यवहार हुन्थ्यो होइन। त्यस्तो दुःखहरू कति काल लाग्दो दुःखहरू गरेर आएको छु नि त मैले नि। पछि चेत आएर अनि फेरि पढ्न गएँ म, 2 वर्षपछि गएँ।
2 वर्षपछि
अब फेरि त्यसपछि पढिसकेपछि फेरि पढाइ पनि यस्तो राम्रो भएर आयो कि म फर्स्ट फर्स्ट हुँदै गएँ। यस्तो दुःख भोगेर आएको छु। पारिवारिक अवस्था राम्रो भइदिएको भए त पहिले हुन्थ्यो नि त्यो सबै कुराहरू। अहिले यति ढिलो म यो लेभलमा आउँदैन थियो होला सायद। अहिलेको हाम्रो खेम सेन्चुरी दाई हुनुहुन्छ, श्रीकृष्ण बमल्ला दाई हुनुहुन्छ नि, यो लेभलमा त म पहिले पुगिसकेको हुन्थेन त्यसो भए त, त्यस्तो हुन्थ्यो।
भनेको आफै सङ्घर्ष गर्दै कलाकार बन्नुभयो।
हजुर, एकदमै दुःख छ नि त। अब पारिवारिक अवस्थाले साथ दिएर कलाकार बन्नुमा र आफैले दुःख गरेर सफल कलाकार बन्नुमा धेरै अन्तर छ।
सोच्नु भएको थियो होला यो दिन आउला मेरो पनि भविष्यमा भनेर त्यो बेलामा?
दिमागको कुनै कुना कन्तरातिर चाहिँ सोच गरेको थिएँ, एक दिन त अवश्य आउँछ मेरो पनि भनेर। जस्तो अहिले हाम्रो गोविन्द मधुर आचार्य सरको एउटा गीत छ नि, एक दिन उज्यालो आउला, सरी एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला, म मरेको छैन, अझै म मरेको छैन। यो मेरो बिहान र बेलुका सुन्ने गीत हो, ठ्याक्कै मसँगै म्याच भएको गीत हो। अनि त्यसपछि त्यसरी नै हिम्मत नहारिकन मैले सङ्घर्ष गर्दै गएको हो र अहिले यो लेभलमा आइपुगेको छु।
ओके, अब धेरै कुराहरू आज नखोलौँ किनकि अर्को अन्तर्वार्तामा पनि फेरि पछि पछि पनि कुराकानी गर्नुपर्ने हुन्छ।
पक्कै पनि हजुर।
भनेको कुनै समय पढाइ छोडेर होइन, त्यो घरको त्यो अवस्था चुइने छानोदेखि होइन, फाटेका लुगा फाटेका चप्पल लगाएर पढ्ने, पढ्दा पढ्दै पारिवारिक अवस्था नाजुक भए पछाडि रेस्टुरेन्टमा आएर काम गर्नुभयो, धेरै दुःख सङ्घर्ष गर्दै गर्दै खारिँदै खारिँदै अहिले यो अवस्थासम्म आउँदाखेरि समग्र रूपमा जीवन भने चाहिँ के रहेछ जस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदमै एकदमै। जीवन त एउटा दुःखै दुःखको किताब हो, जहाँ सुख चाहिँ कहिले कहिले किताबमा हामीले पढ्दाखेरिमा धेरै कुराहरू चाहिँ के हुन्छ, धेरै कुराहरू चाहिँ कण्ठ गर्नुपर्ने कुराहरू, एकदमै घोक्नुपर्ने कुराहरू हुन्छ नि। तर कुनै कुनै कुराहरू चाहिँ यत्तिकै पनि कथाहरू जस्तो छ भने चाहिँ यत्तिकै पनि इन्ट्रेस्टिङ लाग्ने, यत्तिकै कण्ठ हुने, तर कतिपय कुराहरू चाहिँ कण्ठ नहुने हुन्छ नि, घोक्नै पर्ने, एकदमै समय लाउनु पर्ने हो। त्यस्तै जीवन भनेको दुःख धेरै सुख थोरै अनुभूत गर्ने एउटा किताब हो।
त्यो अनुभव तपाईँले गर्नुभयो।
मैले गरेँ थियो।
ओके, अब अन्तिममा यो गीतको चर्चासँगै थोरै विगत, थोरै सङ्घर्ष, सबै कुरा एकमुष्ट रूपमा गरियो। फेरि पनि तपाईँ र तपाईँको टिम तिमी र म जाम माया गीत करोड क्लबमा प्रवेश गरेको यो बधाईसँगै तपाईँको आगामी साङ्गीतिक भविष्य उज्जवल रहोस् हामी शुभकामना दिन्छौँ। यति धेरै माया स्नेह दिने दर्शकहरू र समष्ट रूपमा यो अन्तर्वार्ता हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
देश तथा विदेशबाट छरिएर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म सुमन बिटीको तर्फबाट भित्री हृदयबाट नै हार्दिक नमन टक्राउन चाहन्छु। मेरो पहिलो प्रयास नै हजुरहरूले माया गरिदिएर, साथ दिएर, हौसला दिएर, होइन, गीतलाई मन पराइदिएर यति धेरै भ्युज पाउन सफल भयो, जुन अहिले करोड क्लब पनि नागेर अझै दोस्रो करोड क्लबको लागि अगाडि दौडिँदैछ। यत्तिकै स्पिडमा गयो भने त भन्न सकिन्न, जान पनि सक्छ। अनि यति धेरै मन पराइदिनु भयो। आगामी दिनहरूमा पनि यस्तै यस्तै क्रिएसनहरू आउँदै गर्छन् मेरा, सबैले मन पराइदिनु होला, हेरिदिनु होला, साथ सहयोग गरिदिनु होला। सबैलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
र अन्तिममा एक टुक्का सुनाउन यो गीत।
ओके, मलाई मनपर्ने एउटा लास्टमा छ यो गीतको टुक्का चाहिँ, त्यही टुक्का सुनाउँछु। हे तिमीलाई जब लिएर हिँड्छु, लाउँछ संसार जितेर फर्किन्छु, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा। Thank you,
हस्, समय संवादको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
thank you so much. हजुरहरूलाई पनि यहाँसम्म आएर मलाई बोल्ने मौका अवसर एउटा मिलाउनु भयो, हजुरहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हस्। कान्तिपुर पार्टी।